राजावादी आन्दोलनका जनकमान्डर दुर्गा प्रसाई फरार भएका छन्। राजावादीहरूको आन्दोलनका नाममा तीनकुने क्षेत्रमा शुक्रबार भएको हिंसात्मक घटनाका मुख्य योजनाकार प्रसाईलाई प्रहरीले पक्राउ गर्न खोज्दा उनी मोबाइल बन्द गरेर सम्पर्कविहीन भएका छन्। प्रसाईलाई पक्राउ गर्ने समाचार बाहिरिएसँगै उनले सामाजिक सञ्जालमा मलाई पक्राउ गर्न प्रहरी आइरहन पर्दैन, जहाँ बोलाउँछौ त्यहीँ आउँछु, अब म थुनिएर आन्दोलन रोकिँदैन, किनकि दुर्गा अब व्यक्ति होइन विचार हो, अभियान हो, जहाँ बोलाउँछौ त्यहीँ आउँछु भनेर चुनौती दिएका प्रसाईलाई प्रहरीले घरमा पक्राउ गर्न पुग्दा उनी बेपत्ता भइसकेका थिए। प्रहरीका अनुसार उनी शुक्रबार राति भागेर विवादित धर्मगुरु पुष्कर खतिवड़ाको घरमा गएर करिब एक घण्टा जति बसेका थिए। शुक्रबारको आन्दोलनलाई उक्साउन ढुङ्गामुढा प्रहार गरेको भेटाएपछि आफूलाई धर्मगुरु भन्ने खतिवड़ा पनि पक्राउ परिसकेका छन्। तर यो समाचार तयार पार्दासम्म प्रसाईको कुनै अत्तोपत्तो छैन। उनी सामाजिक सञ्जालमा भने राजावादीहरूलाई थप उक्साउने खालका अभिव्यक्तिहरू दिइरहेका छन्। गृहमन्त्री रमेश लेखकले प्रसाई छिट्टै पक्राउ पर्ने बताएका छन्।
शासनका नाममा जे कामहरू भएका छन् यसको राजनीतिक दर्शन, आदर्श, सिद्धान्त, मान्यता, चेतनासँग टाढा टाढाको पनि साइनो छैन। यो अत्यन्त ज्यादा आपराधिक घटना भएको छ। जुन चरित्रको प्रदर्शन भएको छ त्यो आपराधिक चरित्र हो र त्यसमा कानुन बमोजिम अनुसन्धान गरेर कारवाही हुन्छ।
आन्दोलनलाई हिंसात्मक बनाउन उत्रिएका एकपछि अर्का नेता तथा आन्दोलनकारीहरूलाई प्रहरीले पक्राउ गरिरहेको छ। यता राजसंस्था पुनर्स्थापना संघर्ष समितिका संयोजक नवराज सुवेदी भने घरमै नजरबन्दमा परेका छन्। सुवेदी शुक्रबार दिउँसो तीनकुनेमा भएको आन्दोलनलाई सम्बोधन गर्न पुगेका थिए। नजरबन्दमा परेका सुवेदीले शनिबार बिहान एक विज्ञप्ति निकाल्दै जनताद्वारा गरिने जनआन्दोलन कुनै पनि नेताको इसारामा नचल्ने बताउँदै तोडफोड आगजनीका घटनामा पूर्व राजालाई मुछ्न खोजिएको भन्दै आपत्ति जनाएका छन्। यता सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहको राहदानी रद्द गर्ने प्रक्रिया थालेको चर्चा छ। शुक्रबारको हिंसात्मक आन्दोलनको निर्देशन उनैबाट भएकोले छानबिन थालिएपछि विदेश भाग्ने आशंकामा राहदानी रद्द गर्ने प्रक्रिया अघि बढाइएको चर्चा छ। यी घटनाका पछाडि ज्ञानेन्द्र शाह र उनको आपराधिक मानसिकता रहेको नेताहरूको भनाइ छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले शुक्रबारको घटनाको बारेमा बोल्दै पूर्व राजाले अहिले त यस्तो अराजकता मचाउँछन्, राजा बने भने के गर्लान् भन्दै ज्ञानेन्द्र शाह संवैधानिक राजा हुन नसक्ने बताएका छन्।
जसरी चाहिने पूर्व राजाको नाममा जसरी चाहिने हुलहुज्जत भयो, अराजक तरिकाले चाहिने धेरै चाहिँ घरहरूमा आक्रमण गर्यो, धेरै चाहिँ प्रेसहरूमा पनि आक्रमण भयो। त्यसले गर्दाखेरि यो स्पष्ट हुन सकेको छ कि यो राजा, पूर्व राजा ज्ञानेन्द्र अहिले यस्तो गर्छन् भने राजा भए के गर्ला, यसमा स्पष्ट भइसकेको छ। उनको हरकत त्यसै कारणले हटेका होइनन्। कहिले पनि संविधान राजा बन्नु खोजेका पनि थिएनन्, बन्ने नेचर पनि छैन, पनि छैन।
राजावादीहरूको आन्दोलनलाई हिंसात्मक बनाउन संलग्नमाथि छानबिन गरी कारवाही गर्न सरकारले निर्देशन दिएसँगै प्रहरीले अहिलेसम्म 100 भन्दा बढीलाई पक्राउ गरिसकेको छ। यद्यपि राजसंस्था पुनर्स्थापनाका लागि आन्दोलन गर्ने नाममा शुक्रबार तीनकुने क्षेत्रमा भएको हिंसा, लुटपाट र आगजनीको घटनाका मुख्य नायकी प्रसाई भने फरार छन्।